अख्तियार आयुक्त राजनारायण पाठकले घूस लिएको भिडियो पाइसकेपछि पनि गुपचुप राखिएको र कानुनी कारवाहीका निम्ति अग्रसरता नलिएको भन्दै सांसदहरूले सरकारमा रहेका नेताहरूको आलोचना गरेका छन्। अख्तियारले पनि कुनै दुविधा बिना अनुसन्धान अघि बढाउनु पर्ने र मुद्दा अदालतसम्मै पुर्याउनु पर्ने उनीहरूको भनाइ छ।
संसदको माथिल्लो सदन राष्ट्रियसभामा उठेका प्रश्नको जवाफ दिन पुगेका गृहमन्त्री रामबहादुर थापाले एउटा अनपेक्षित प्रश्नको सामना गरे, जसको जवाफ समेत उनले दिन सकेनन्। शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको भन्दै कामको फेहरिस्त बोकेर रोस्टममा उभिएका थापा सामु कतिपय सत्तापक्षकै सांसदले अख्तियार आयुक्त राजनारायण पाठकले घुस लिएको प्रकरणबारे प्रश्न उठाए। साथै यो प्रकरण अदालतसम्म पुग्नुपर्ने र कानुनमा प्रष्ट व्यवस्था भएको विषयमा अख्तियारले अलमल गर्न नहुने उनीहरूको भनाइ थियो।
अख्तियारका तत्कालीन सदस्य पाठक भ्रष्टाचारमा डुबेर पदमुक्त भएका छन्। अब हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो अनुसन्धान फुस्सा हुन नजाओस्। यो भ्रष्टाचार निवारण ऐन, नेपालको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार अदालतसम्म यो मुद्दा पुगोस्। यो विषय अदालतलाई पनि जनताले परीक्षण गर्ने मुद्दा हो।
प्रधानमन्त्री लगायत जिम्मेवार उच्च पदाधिकारीले 4 महिना अघि नै पाठकको घुस प्रकरण सम्बन्धी भिडियो प्राप्त गरे पनि 2/3 बहुमत रहेको सत्तापक्षले महाअभियोग लगाउने तत्परता नदेखाई राजीनामाको अवसर दिएको थियो। यस प्रकरणमा मन्त्री थापाले कुनै प्रतिक्रिया दिएनन्, बरु दिनौजसो तस्करीको सुन समाउन सकेकोमा गर्व गर्दै सुन तस्करीको जालो ध्वस्त पारेको दावी गरे।
सुन तस्करीको सञ्जाललाई चाहिँ सरकार राज्य चाहिँ त्यसलाई ध्वस्त पार्न चाहिँ सफल भएको छ र यससित सम्बन्धित जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ र अहिले त्यो अदालतमा पुगेको छ र निश्चय पनि अदालतले चाहिँ ती अपराधीहरूलाई चाहिँ एउटा दण्ड दिनेछ।
उता सांसदहरूले भने सुनकाण्ड र शान्ति सुरक्षाका विषयमा गृहमन्त्री असफल भएको बताए।
सुन चाहिँ पक्रिन सक्ने मान्छे चाहिँ कहाँ जान्छन्? यो मेरो एउटा प्रश्न। अर्को दिन बिहानै उठेर न्युज सुन्दै थियौँ, बिहानै के भन्यो भने 2 किलो सुन आज पक्राउ पर्यो थानकोटमा भनेर भन्। बेलुका न्युज सुनेको त त्यही 2 किलो सुन पित्तल भयो, 2 किलो सुन बिहान बेलुका पित्तल कसरी भयो? यो गृहमन्त्रीज्यूसँग मेरो प्रश्न।
निर्मला पन्तको हत्या लगायत प्रकरणको अनुसन्धानमा पनि प्रगति हुन नसकेको विषयले थापालाई यसपटक पनि छाडेन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।